खाद्यान्न, लत्ता कपडादेखि अन्य सबै प्रकारका सामग्री खरिद गर्न कटहरीवासी विराटनगर बजार आउने गर्दछन्। साथै कटहरीबाट दैनिक हजारौं विद्यार्थीहरू विराटनगरका विद्यालयमा जाने गर्दछन्। तर बाढीका कारण विराटनगर र कटहरीलाई जोड्ने उक्त पुल क्षतिग्रस्त हुँदा उनीहरूले सास्ती खेप्नु परेको छ।
अस्ति यहाँ 8:30 बजे राति दुईजना बुढाबुढी बाइकमा आउनुभएको थियो। यहाँ अलिकति त्यो मान्छेहरू भेला भएकोले गर्दाखेरि यहाँनिर ज्यान जोगेर त्यो बाइकवालाहरू फर्किनु भयो होइन। त्यसले गर्दाखेरि यहाँ साह्रै समस्या भएको छ जानलाई आउनलाई।
विद्यार्थीलाई पनि स्कुल जान लागि धेरै नै गाह्रो छ। अहिले त तत्काल एउटा सिँढी जस्तो बनाइदिएको छ, त्यसैमा झुन्डेर स्कुल गइरहेको छ कतिजना।
क्षतिग्रस्त पुलमाथि छेकबार र खतराको संकेत समेत नराखिएका कारण सवारी चालक खाल्डोमा पर्ने खतरा बढेको छ। रातको समयमा र तीव्र गतिमा सवारी कुदाउनेहरू ठूलो दुर्घटनामा पर्ने खतरा छ।
जस्तो अहिले म अब थाहै थिएन, अब यदि म राति पनि म हिँड्छु यो बाटो हिँड्न त, तर राति आएको भएदेखि त अब कुन स्थिति, अब कतिपय मान्छे त ल अब कहिले कोही खाएर आएको हुन्छ, कोही आफ्नै तालमा कुदिराखेको हुन्छ, कोही के अब जस्तो युवा केटाहरू त अब मजाले बाइक हुर्काएर हिँडिराखेका हुन्छन्। अब जसलाई यो खाली यो पुल झरेको थाहा नभएको मान्छेलाई डाइरेक्ट आयो भने त यो त बाँच्ने कुनै उपाय नै छैन यहाँ त।
महानगरका दुई वडा र कटहरीको सिमानामा रहेको यो पुलको मर्मत सम्भार कसले गर्ने भन्ने विषयमा स्थानीय जनप्रतिनिधिहरूबीच नै अन्यल देखिएको छ। बजेट अभावका कारण पुलको मर्मत गर्न नसकिएको जनप्रतिनिधिको भनाइ छ।
हामीले बजेट छुट्याउँदा पनि कमसेकम यो स्काभेटर नआउने, माटो पनि नपाउनेले गर्दा अहिले काम ठप्प छ। र मैले योभन्दा पहिले गाउँपालिका जानकारी भन्छ परिषद भएकै छैन, परिषद भएको खण्डमा मात्रै बजेट छुट्याउँछु।
क्षतिग्रस्त पुलबाट पैदल यात्रीलाई समेत आउजाउमा समस्या भएपछि स्थानीय सुकुम्बासी टोलका बासिन्दाले पुल माथिसम्म उक्लने भर्याङ बनाएका छन्। भर्याङबाट उक्लिएर कटहरीतर्फका विद्यार्थी र सर्वसाधारण विराटनगर आउने जाने गरेका छन्। विनोद तिमसिना, मोरङ।